सबैजना नमस्कार अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र आज चाहिँ हामी होइन इन्जिनियरिङ ड्रइङ सेकेन्ड सेमेस्टरमा अध्ययन गर्ने डिजाइन अफ रिभेटेड जोइन्ट्सको होइन रिभेटहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ, जोइन्ट्सहरूको बारेमा कुरा गर्छौँ है त। ल ठिक छ, अब हामी धेरै समय बर्बाद गर्दैनौँ, सिधै डाइरेक्ट हामी मेन पोइन्टतिर जान्छौँ। अब यो भनेको के हो यताउति लाग्दैन, किनकि मलाई थाहा छ तपाईँले किन भिडियो हेर्दै हुनुहुन्छ, किनकि हतार छ तपाईँलाई। र ठिक छ, तर यो भिडियोमा पुरै क्लियर हुन्छ है हामी त। अब रिभेट र जोइन्टको चाहिँ प्रायः इक्जामहरूमा 6 मार्क्सदेखि 6 मार्क्स या 5 मार्क्स चाहिँ सोधिने गरिन्छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिभेट र जोइन्टको कुरा गर्दाखेरि अब हामीले जति पनि अब के गर्छौँ भन्दा इक्जामभन्दा अगाडि चाहिँ हामीले जुन क्लासमा गराउँछौँ, क्लासमा चाहिँ के गर्छौँ भन्दा पुरै तपाईँको डाइमेन्सन मेजर गर्छौँ, डाइमेन्सनहरू चाहिँ पुरै एकुरेट गरेर पुरै होइन नापेर स्केल नापेर गर्छौँ। तर जुन हामीले इक्जाममा गर्छौँ, इक्जाममा 5-6 मार्क्समा सोध्छ, त्यो हुँदाखेरि यसमा चाहिँ यो डाइमेन्सन एकुरेट हुनुपर्छ भन्ने छैन। हामीले सिम्पल स्केमेटिक डायग्राम बनाउन सक्छौँ। र स्केमेटिक डायग्राम बनाउँदाखेरि चाहिँ तपाईँले यसको जुन छ यो चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि पुरै त्यो फेरि फ्री ह्यान्ड चाहिँ नगर्नु होला है, फ्री ह्यान्ड चाहिँ ड्रइङ नबनाउनु होला, स्केमेटिकसम्म गराउन सकिन्छ, तर डाइमेन्सन मिल्नै पर्छ भन्ने पनि छैन। स्केमेटिक बनाउने हल्का देख्दाखेरि सफा देखिए पुग्छ है। अब कुरा के छ भन्दाखेरि चाहिँ रिभेट र जोइन्टको कुरा गर्दाखेरि चाहिँ हामीले अब कस्तो हुन्छ भन्दा एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा जोइन्टको बारेमा कुरा गर्दाखेरि या रिभेटको बारेमा कुरा गर्दाखेरि दुईवटा के हुन्छ, एउटा ल्याप जोइन्ट हुन्छ, अर्को के हुन्छ बट जोइन्ट हुन्छ हो। अब कुरा बुझौँ यो ल्याप जोइन्ट के हो, बट जोइन्ट के हो है त। ल्याप जोइन्ट भनेको के हो भन्दाखेरि जस्तै तपाईँको ल्याप भनेको के हुन्छ भन्दा एउटा माथि अर्को, यो ल्याप भन्ने बित्तिकै के हुन्छ एउटा माथि अर्को भनेर जस्तो बुझ्न सकिन्छ। जस्तै अब ल्याप जोइन्ट कस्तो हुन्छ भन्दाखेरि तपाईँ यसरी बुझ्नुहोस् है त, यो भयो होइन, त्यसपछि अर्को राखिदिनु भयो यहाँ यसरी होइन, यो भयो हो। ल ठिक छ, यस्तो भयो। अनि यो चाहिँ अब एङ्गलमा हुन्छ यो, अनि यो बारेमा हामी पछि कुरा गर्छौँ। तर अहिले यति बुझ्नुहोस् कि यो चाहिँ ल्याप जोइन्ट भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा माथि अर्को होइन, एउटा प्लेट हो, प्लेट 1 र अर्को प्लेट 2 हो। ल्याप भयो, एउटा माथि अर्को राखियो कि होइन, के भइदियो भन्दाखेरि तपाईँको एउटा माथि अर्को राखियो, ठिक छ। तपाईँले अझै एउटा माथि अर्को यो राखियो, दुईवटा प्लेट भयो हो। अब त्यस्तै बट जोइन्ट भनेको के हो भन्दाखेरि त्यस्तै होइन, त्यसको ठ्याक्कै अर्कै बट जोइन्ट कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ राम्ररी बुझाउनु नै हो भने चाहिँ तपाईँको बट जोइन्ट चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् ठ्याक्कै यसको ठ्याक्क साइडमा यसरी चाहिँ जोइन गरेको हुन्छ, एडजेसेन्ट जसरी कि होइन। एउटा प्लेट भयो, यो चाहिँ अर्को प्लेट भयो होइन, यो एउटा प्लेट भयो, यो चाहिँ अर्को प्लेट भयो होइन। ठ्याक्क तपाईँको एउटाको माथि अर्को ठ्याक्क राख्यो भने ल्याप भयो क्या, ठ्याक्क तपाईँको चाहिँ ल्याप भनेको त्यो भयो, एउटा माथि अर्को राख्यो ल्याप जोइन्ट भयो। अब बट जोइन्ट भनेको चाहिँ ठ्याक्क यसको साइडमा। अब यसलाई तपाईँलाई रमाइलो तरिकाले बुझ्ने तरिका एउटा टेक्निक भन्छु, बुझ्ने तरिका भन्छु। अब ल्याप भनेको जस्तै तपाईँको ल्याप भनेको एउटा सामान्य बुझ्दाखेरि एउटा कसैको काख भन्न सकिन्छ। तपाईँ आमाको काखमा सोच्नु, तपाईँको आमाको काखमा तपाईँको टाउको राख्नुभयो, काखमाथि टाउको राख्नुभयो भने ल्यापमाथि तपाईँको काखमाथि टाउको राख्नुहुन्छ भने चाहिँ कस्तो हुन्छ त, त्यसमाथि राख्नुभयो नि त होइन। भनेपछि त्यसरी तपाईँको ल्याप भन्ने बित्तिकै आमाको काख सम्झिनुहोस्, त्यसपछि त्यसमाथि हामी टाउको राख्दा कति आनन्द हुन्छ भनेपछि त्यसमाथिको कुरा आयो भनेपछि त्यसमाथि काखमाथि टाउको भन् जस्तै त्यस्तै चाहिँ तपाईँको यो चाहिँ तपाईँको आमाको काख, यो चाहिँ तपाईँको टाउको जस्तै कुरा बुझ्न सकिन्छ। एकदम मजाले चाहिँ तपाईँको चाहिँ बुझ्ने नै हो भने कहिले नबिर्सिने तरिकाले चाहिँ बुझ्ने ट्रिक भनेको चाहिँ त्यही नै हो होइन। एउटाको माथि अर्को ल्याप जोइन्ट, ल्याप भइदियो है त। बट भनेको चाहिँ अब त्यो बेला यसलाई पनि बुझ्ने तरिका के छ कहिले पनि नबिर्सिने तरिकाले भने जस्तै कुनै पनि सेन्टेन्स आइरहेको छ, he is handsome but he is not good by heart, but आयो नि, बट भन्ने कामले के गर्यो, दुईवटा कुरालाई जोड्ने काम गरिदियो। He is handsome but not good by heart भन्ने कुरा छ होइन, she is beautiful but not good by heart भनिसकेपछि त्यो बटले के काम गरिदियो भन्दा बिचमा जोइन, सी is अब beautiful but not good by heart, good by heart राम्रो त हो तर अलि मनबाट चाहिँ होइन भन्ने कुरा चाहिँ जुन यो बट भन्ने कुरा के छ ठ्याक्कै एडजेसेन्ट जस्तो काम गरिदियो नि हो। यस्तै यो she is beautiful यो भइदियो, बट भन्ने कुराले छुट्याइदियो र अर्को not good by heart चाहिँ अर्को जस्तो पार्ट भइदियो क्या।
होइन? सिम्पल तरिकाले बटले के गर्दा दुईवटा कुरालाई जोड्ने काम गर्थ्यो एडजेसेन्ट तरिकाले भने यो बट जोइन्टमा पनि दुईवटा प्लेटलाई, होइन, दुईवटा प्लेटलाई मजाले चाहिँ एक हिसाबले एडजेसेन्ट तरिकाले जोड्ने काम गरिदियो। अब ल्याप जोइन्ट र बट जोइन्ट, अब हेर्नुहोस्, ल्याप भन्ने बित्तिकै आमाको काख सम्झिने, बट भन्ने बित्तिकै चाहिँ अब तपाईँको चाहिँ जुन छ, जुन बट हामीले तर भनेर जुन जोड्ने काम हुन्छ एडजेसेन्ट, त्यति सम्झ्यो, अब बुझ्यो है। अब यसमा तपाईँले केही कन्फ्युजन हुन्छ जस्तो चाहिँ लाग्दैन। यति यति भइसकेपछि अब तपाईँले कहिले पनि बिर्सिनुहुन्न त्यो कुरामा, निर्धक्क हुनु। धेरैजना झुक्किने यही कुरामा, एउटा ल्याप जोइन्ट हुन्छ, अर्को बट जोइन्ट हुन्छ, कस्तो हुन्छ बुझिसक्नुभयो। अब कुरा के आउँछ भन्दाखेरि डिजाइन ल्याप जोइन्ट या बट जोइन्ट भनेर आउँदैन, मात्र त्यति भनेर आउँदैन। अब एउटा कुरा के आउँछ, सिङ्गल रो र डबल रो, डबल रो भन्ने कुरा अर्को कुरा छ हेर्नुहोस् है। अब सिङ्गल रो र डबल रोको कुरा ल्याप जोइन्टमा कस्तो हुन्छ भने सिङ्गल रो भनेको छ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् है, सिङ्गल रो भनेको छ भने चाहिँ तपाईँको यो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको यो भयो, यो भयो, सिङ्गल रो भनेको यो भयो है त, ठ्याक्कै हेर्नुहोस् है। ल, सिङ्गल रो भनेको चाहिँ वा सिङ्गल रिबेटेड भन्न पनि सकिन्छ, सिङ्गल रो वा सिङ्गल रिबेटेड, सिङ्गल रिबेटेड। अनि अब अर्को चाहिँ भनेको, अर्को चाहिँ हाम्रो के हुन्छ, अर्को चाहिँ हाम्रो डबल रिबेटेड। अब यो चाहिँ मैले यसलाई चाहिँ हामीले अर भन्दा पनि यसलाई चाहिँ हामीले एन्ड भन्न खोजेको, दुईवटा केसेस हुन्छ है, ठिक छ। यो कुरा भयो। अब यो सिङ्गल रो भयो वा सिङ्गल रिबेटेड भयो, ठिक छ। यो कुरा उस्तै उस्तै अर्थ लाग्छ है। अनि त्यसपछि अर्को कुरा भनेको के हुन्छ त, अब यसको लागि हेरौँ, फेरि हेरौँ, डबल रोको लागि हेरौँ। तपाईँ कहाँ झुक्किन्छ नि भनिदिन्छु। डबल रो भनेको चाहिँ यहाँ दुईवटा प्रयोग भयो भन्न खोजेको कि डबल रिबेटेड है त, यो तल पनि हुन्छ है। र यो भयो। अब कस्तो हुन्छ त कुरा भन्दाखेरि चाहिँ हेर्नुहोस् है, सिङ्गल रो यो ल्याप जोइन्टको लागि भइदियो। अब डबल बट जोइन्टको लागि ठ्याक्क अलिक फरक हुन्छ हेर्नुहोस् है। तपाईँले मिस्टेक के गरिदिनुहुन्छ भने बट जोइन्टमा धेरैले मिस्टेक के गर्छौँ हामीले भने, अब सिङ्गल रो भनेको छ भने बट जोइन्ट यस्तो हुन्छ होइन, भनेपछि एउटा मात्र राख्ने होला भन्ने तपाईँको दिमागमा आउँछ होइन, एउटा मात्र राख्ने भन्ने कुरा तपाईँको दिमागमा आउँछ हेर्नुहोस्। तर बट जोइन्टको कुरामा चाहिँ सिङ्गल रो भन्छ भने अब खासमा स्ट्र्याप हुन्छ, स्ट्र्यापको बारेमा पनि हामी कुरा गरौँला, तर अहिले यति धेरै नबुझौँ, अहिले यतिलाई यति मात्र बुझौँ होइन। अब के छ भने सिङ्गल रो भन्छ भने यो एउटा प्लेटमा चाहिँ एउटा प्रयोग भयो भने चाहिँ सिङ्गल रो भनेको छ भने जस्तै तपाईँको यो चाहिँ सिङ्गल रो भनेको छ भने चाहिँ अर्को पनि तपाईँको अर्को प्लेटमा पनि हुनु पर्यो क्या, दुईटै प्लेटमा एउटा एउटा भन्न खोजिएको चाहिँ हो, बुझ्नुभयो? एउटा कुरा यो भयो। अब यहीँ तपाईँले डबल रो भनेर बुझौँ, डबल रो यसको लागि के हुने भयो, डबल रो यस्तो हुने भयो हो, दुईवटा युज भयो। अब भनेपछि तपाईँको यो बट जोइन्टमा चाहिँ के हुने भयो केस भने है, बट जोइन्टमा कसरी हुन्छ यो कुरा भन्दाखेरि चाहिँ तपाईँको हेर्नुहोस् है, डबल भन्छ कि एउटा प्लेटमा डबल भन्न खोजेको है, दुईवटा, अनि यो प्लेटमा पनि दुईवटा होइन, एउटा दुईवटा, यो तलको भयो, यस्तो यस्तो भयो, तपाईँले यो बुझिहाल्नु भयो है, यो रिबेट भयो, रिबेट एन्ड जोइन्टको कुरा भयो, ठिक छ। ल अब यो कुरा के भयो, डबल रोको चाहिँ यस्तो हुन्छ। अब यहाँ स्ट्र्यापको कुरा भने मैले, स्ट्र्यापको कुरा एकछिनमा आउँछ, त्यही भएर मैले पछि मात्र बनाइरहेको कुरा छ, ठिक छ। अब हेर्नुहोस् है, सिङ्गल रो भनेको छ, design of lap joint single row भनेको छ भने यहाँ एउटा रिबेट हुने भयो। डबल रो भनेको छ भने ल्याप जोइन्टमा के हुने भयो, दुईवटा रिबेटको हामीले कुरा गर्ने भयो होइन, ठिक छ। अब तर तपाईँले के भनिदियो, बट जोइन्ट भनिदियो, सिङ्गल रो भनिदियो भने हामीले के गर्यौँ, खासमा चाहिँ यहाँ दुईवटा देखियो, तर दुईवटा भन्दा नि एउटा प्लेटमा एउटा, अर्को प्लेटमा अर्को एउटा भन्न खोजेको, भनेपछि एज अ होल दुईवटा हुने भयो। र बट जोइन्टको लागि डबल रोमा तपाईँलाई घोकाउँदाखेरि सरहरूले चाहिँ कसरी घोकाउनुहुन्छ भन्दाखेरि चाहिँ अब सिङ्गल रो भनेपछि चाहिँ बट जोइन्टको लागि दुईवटा हुन्छ होइन, ल्याप जोइन्टको लागि चाहिँ एउटै हुन्छ है भनेर भन्नुहुन्छ। तर त्यसरी भन्दा पनि एउटा प्लेटको लागि एउटै हुन्छ, खास सिङ्गल रोमा एउटा रिबेट नै हुन्छ। हेर्नुहोस् है, एउटा प्लेटको लागि एउटा नै हुन्छ, तर दुईवटा रिबेट यहाँ जुन छ दुईवटा प्लेट भएको कारणले गर्दाखेरि अर्कोमा पनि अर्को रिबेट प्रयोग भएको हुन्छ। अब डबल रोको लागि खासमा चारवटा हुन्छ, तर खासमा दुईवटा नै हुन्छ। फेरि खासमा चाहिँ एउटा प्लेटको लागि दुईवटा हुन्छ। एज अ होल हामीले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ टप भ्यू बनाउँदाखेरि चाहिँ हाम्रो चारवटा देखिएको अवस्था हुन्छ है त। यो कुरा चाहिँ हो। अब त्यो कुरा चाहिँ भयो है। अब त्यस्तै अब टप भ्यूको कुरा गर्दाखेरि चाहिँ अब यसको टप भ्यूको बारेमा कुरा गरौँ।
दुइटैको टप भ्यूको बारेमा चाहिँ कुरा गरौँ अब है। टप भ्यूको बारेमा कुरा गर्दाखेरि चाहिँ जस्तै अब यसको लागि कुरा गर्ने भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै सिङ्गल रोको लागि के हुनुभएको छ त भन्दाखेरि एउटा हुने भयो, एउटा मात्र रिबेट छ भनेपछि सकेसम्म तिनवटासम्म गराउने होइन। अनि यहाँ एउटा हिडन लाइन हुन्छ है त, हिडन लाइन हुन्छ, ठिक छ। अब डबल रोको लागि कुरा गर्छौँ भने यसको लागि के हुने भयो त भन्दाखेरि टप भ्यू चाहिँ अब अरू पनि टर्म कुराहरू छ नि, बिस्तारै हामी बुझ्छौँ। अब अहिले हामीले रिबेटको मात्र कुरा गर्छौँ भने डबल रो छ भने दुईवटा हुने भयो, एउटा दुईवटा, एउटा दुईवटा, एउटा दुईवटा होइन, हिडन लाइन भयो। अहिले हामीले थ्योरी मात्र क्लियर गर्छौँ, यो डिजाइनको कुरा बिस्तारै बुझ्छौँ है। त्यस्तै अब कुरा के गरौँ भन्दाखेरि चाहिँ अब यो डबल रोको कुरा गर्छ। अब जस्तै यसको लागि सिङ्गल रोको लागि कुरा गरौँ पहिला। सिङ्गल रोको लागि के हुने भयो त, यहाँ चाहिँ के हुन्छ दुईवटा हुने भयो कि फेरि ठुलो हुन्छ, मिलाएर बुझ्नु है। अब यसको लागि चाहिँ के हुने भयो त, यो भयो एउटा दुईवटा, यो सबै एउटै हुन्छ सर्कल, अहिले जस्ट प्र्याक्टिसको लागि बुझ्नुहोस् होइन। हेर्नुहोस् है के भइदियो भन्दाखेरि चाहिँ तपाईँको यसमा चाहिँ डबल रोमा चाहिँ दुईवटा छ, तर यहाँ सिङ्गल रोमा नै दुईवटा भयो। किन भन्ने कुरा थाहा छ तपाईँलाई, किनकि यहाँ प्लेटले छुट्याएको छ, प्लेटले छुट्याएको छ यो प्लेटले होइन। सो एउटामा त एउटै नै छ, सिङ्गल रो नै हो उनीहरूलाई चाहिँ, तर दुईवटा प्लेट भएकोले दुईवटा देखे जस्तो मात्र भएको छ। अब डबल रोको लागि के हुने भयो त यसको लागि भने बट जोइनको लागि के हुने भयो त भने यो एउटा तपाईँको यसले छुट्याइदियो, यो दुईवटा प्लेट भयो। यहाँ चाहिँ के हुने भयो डबल रोको लागि एउटा प्लेटमा दुईवटा, एउटा प्लेटमा दुईवटा, तर अर्को प्लेट नै छ, एउटा प्लेटमा दुईवटा, एउटा प्लेटमा दुईवटा, एउटा प्लेटमा दुईवटा हो। तर यहाँ चारवटा देखियो, चारवटा भन्दाखेरि फोर रिबेटेड होइन, खास डबल रिबेटेड नै वा डबल रो नै हो, तर के भन्दा यसरी बनाउँदाखेरि चाहिँ तपाईँको ड्रइङ यस्तो बन्छ। कुरा यति हो, बुझ्नुभयो। अब यसमा हेर्नु सिङ्गल यो त जुन तपाईँको ल्याप जोइन छ, ल्याप जोइनमा चाहिँ सिङ्गल रो भनेको छ भने एउटा मात्र भइदियो, एउटा रो, एउटा मात्र रिबेटेड भयो, यस्तो फिगर बन्ने भयो। डबल रिबेटेड भन्दा वा डबल रो भन्छ भने डबल रिबेटेड तपाईँको चाहिँ डबल रिबेटेड वा डबल रो यो कुरा ड्रइङ बनाउँदाखेरि चाहिँ भन्छ भने हामीले चाहिँ दुईवटा यहाँ तपाईँको एउटा रोमा चाहिँ दुईवटा रिबेट हुन्छ, तर यो जुन बट जोइनमा छ एउटा रोमा चाहिँ तपाईँको के भइदियो भन्दा दुईवटा रिबेट भयो सिङ्गल रोमा नै। किन भन्दाखेरि यहाँ दुईवटा प्लेटको कुरा छ होइन, खासमा त एउटा नै हो तर दुईवटा प्लेट भएको कारणले दुईवटा देखियो। अब डबल रो भनेको छ, डबल रिबेटेड भनेको छ भने चाहिँ यो जुन तपाईँको बट जोइनमा छ, बट जोइनमा चाहिँ यस्तो केस चाहिँ भइदिन्छ हो। अब हामीले कुरा बुझ्यौँ, ल्याप जोइन भनेको के बुझ्यौँ, डबल बट जोइन भनेको के हो बुझ्यौँ, र single row, double row, single riveted, double riveted यो ल्याप जोइनको केसमा र अर्को बट जोइनको केसमा चाहिँ हामीले बुझ्यौँ है। यो कुरा चाहिँ भयो। अब पहिला बुझ्छौँ ड्रइङको बारेमा, हामी बिस्तारै बुझ्दै गर्दै जान्छौँ है त। अब कुरा के गरौँ भने अब त्यसै तपाईँको कुरा आयो, तपाईँको design lap joint single row भन्छ या डबल रो भन्छ, अनि अब यहाँ चेन भन्ने कि तपाईँको चाहिँ जिगज्याग भन्ने कुरा अर्को लास्ट टर्म छ। के भनेको छ, यो चेन रिबेट हो कि अर सरी चेन रिबेट अर्को के हुन्छ एन्ड चेन रिबेट अर्को के हुन्छ जिगज्याग भन्ने कुरा हुन्छ। के हुन्छ जिगज्याग रिबेट भन्ने कुरा चाहिँ हुन्छ, zigzag riveted, chain riveted or zigzag riveted. अब चेन रिबेट भनेको कुरा तपाईँलाई थाहा छ, चेन भन्ने कुरा के हुन्छ, चेन कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकपछि अर्को एकपछि अर्को, चेन भनेको यस्तै त हुन्छ होइन, यसरी मिलेको, यसरी एकपछि अर्को एकपछि अर्को यसरी चेन भन्छ हो। जिगज्याग भनेको के हुन्छ भन्दाखेरि जिगज्याग यता र उति यता र उति भन्न खोजेको नि त। कसैले बाइक चलाउँछ भने कसैले बाइक चलाइरहेको छ यहाँबाट, बाइक जिगज्याग चलाएको भन्नुको मतलब के, कथरी यता लान्छ, कथरी यता लान्छ, कथरी यता लान्छ, कथरी यता लान्छ भन्नुको मतलब रिबेट पनि त्यस्तै हो, कथरी यहाँ हुन्छ, कथरी यहाँ हुन्छ, कथरी यहाँ हुन्छ, कथरी यहाँ हुन्छ, यस्तो भन्नु खोजेको है। सिम्पल कुरा छ। भनेपछि चेन भनेको यस्तो भन्छ, रिबेट पनि यस्तो चेन नै छ, एकपछि अर्को एकपछि अर्को एकपछि अर्को एकपछि अर्को एकपछि अर्को। अब कुरा यही हो। अब तपाईँलाई यो भन्ने के बुझ्नु, तपाईँले अब बुझ्नुहोस् है त। मैले दुईवटा बनाएँ, एउटा ड्रइङ, दुईवटा ड्रइङ बनाएँ, यसपछि अर्को, यसपछि अर्को, यसपछि अर्को होइन, त्यसपछि यसपछि अर्को, यसपछि अर्को, यसपछि यसपछि अर्को, त्यसरी बनाएँ। अर्को चाहिँ यो अझै अझै सिस्टमेटिक भन्नु तपाईँलाई अझै बुझ्न क्लियर गराइदिन्छु, फिगरसित पछि न्युमेरिकल गर्दा पनि सजिलो होस् भन्ने तरिकाले गरौँ है त। एउटा यो एकछिन ल, यो बनाउनु, यसपछि यहाँ छ, त्यसपछि अर्को यहाँ छ, अर्को यहाँ छ, फेरि फेरि अर्को यहाँ छ, फेरि अर्को फेरि यहाँ अलिक तल छ होइन, त्यस्तै फेरि यहाँ यस्तो छ, फेरि अर्को यतातिर छ, फेरि अर्को यतातिर छ होइन, फेरि अर्को यतातिर छ, फेरि अर्को यतातिर छ। यस्तो केस भयो, जिगज्याग भइदियो नि त, यसपछि यता, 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 यसपछि जिगज्याग भयो भने चाहिँ सिधै हेर्नु त यो के भयो त, सिधै कुरा यो सिधै बुझिन्छ क्या, जिगज्याग भन्ने बित्तिकै यस्तो भन्ने कुरा चाहिँ।
अब रो भन्ने बित्तिकै कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस् त, के कुरै सामान्य कुरा छ, धेरै डेफिनेसनको टर्ममा गयो भने ल्याङ हुन्छ क्या। त्यही भएर सिम्पल फिगर तरिकाले बुझ्ने, शब्दमै एन्सर छ क्या। अब चेन भनेको यो त, चेन भनेको यसपछि यो, यसपछि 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 यो, यसपछि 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 यसपछि। अब यस्तो फिगर बनाउनु छ भने चेन भयो हो। ल यति कुरा हो। अब तपाईँलाई म एउटा इक्जाम्पल दिएँ, अब हामी इक्जाम्पल गरौँ, न्युमेरिकलतिर लागौँ। कन्सेप्ट यति हो, अब हामी न्युमेरिकलतिर गर्न खोजौँ है त। र अब जस्तै तपाईँलाई भन्यो कि design single row lap joint भनेर यसरी भन्यो। अब तपाईँले कस्तो ड्रइङ बनाउनु पऱ्यो भन्ने कुरा बुझ्नु पऱ्यो कि होइन। अब सिङ्गल ल्याप जोइन्ट भनेपछि तपाईँलाई थाहा भइहाल्यो होइन, के भनेर मैले कसरी सम्झिनु भनेर अगाडि भनिसकेको छु। अब यस्तो बनायो होइन, सिङ्गल रो भनिसकेपछि सिङ्गल रिवेटेड एउटै कुरा हो होइन। सो भनेपछि एउटा हुने हो भन्ने कुरा बुझ्यो होइन। यो भयो सिङ्गल रो ल्याप जोइन्ट भयो। अब यति बनाएर त पुगेन हामीलाई, यो त फ्रन्ट भ्यू हुन्छ भने टप भ्यू नै बनाउनु पऱ्यो होइन। अब टप भ्यू कस्तो हुन्छ भन्दाखेरि तपाईँले बुझ्नु पऱ्यो के भन्दाखेरि जहिले पनि जुन यो एङ्गल हुन्छ एउटा कुनै एङ्गल, यो एङ्गल चाहिँ थोरै यस्तो हुन्छ है, थोरै अलि यतातिर बनाइन्छ। अनि यो चाहिँ तपाईँको चाहिँ मोटामोटी 15 डिग्री बनाइएको हुन्छ है। अब एक्ज्याक्टली बनाउनु पऱ्यो, हेर्दाखेरि त्यस्तै देखे भयो होइन। त्यस्तै अब यो चाहिँ कस्तो हुन्छ, यो भयो। अनि तपाईँको के हुन्छ भन्दाखेरि अनि तपाईँको यो चाहिँ जुन छ यो भाग चाहिँ तपाईँको यस्तो हुनुभयो, थोरै सरी थोरै चाहिँ कस्तो हुनु पऱ्यो भने तपाईँको चाहिँ थोरै यो एङ्गल बनाएको हुनु पऱ्यो कि यति चाहिँ। यो एङ्गल चाहिँ कति हुनु पऱ्यो भन्दा 15 डिग्री है। अब त्यो नाप्नु परेन, तपाईँको मोटामोटी गराइदिँदा हुन्छ। मैले भने नि यो स्केमेटिक डायग्राम बनाए भयो। अब यसलाई यसरी तान्यो, यसरी तान्यो होइन, त्यसपछि यसरी एउटा स्ट्रेट तान्नु लाइन, अनि त्यसपछि अब यसलाई पनि एक्सटेन्ड गर्यो होइन, त्यसपछि यसलाई पनि एक्सटेन्ड गर्यो, सरी फेन्ट लाइन बनाउँदा राम्रो, यसलाई अरूलाई चाहिँ फेन्ट लाइन बनाउनु पर्छ है। जस्तै अब यसलाई यसो गरौँ, यहाँदेखि चाहिँ तपाईँको चाहिँ फेन्टलाई तान्यो, फेन्ट लाइन, सरी यहाँबाट एउटा फेन्ट लाइन तान्यो होइन, यो लाइनबाटै ठ्याक्कै होइन, यो भयो। अनि त्यसपछि बिचको भाग यो अभियसली यहीँ नै हुन्छ, यता कतै हुन्छ। अनि then यसलाई स्ट्रेट तान्यो, यो भयो। अनि जुन यो सेन्टर छ, यो सेन्टर भयो भने यो सेन्टर मानेर चाहिँ एउटा यो यहाँदेखि यहाँसम्मको, कहाँदेखि यहाँदेखि यहाँसम्मको डायमिटर डिस्टेन्स जति छ यसमा चाहिँ कम्पास बिचमा राख्ने र यहाँदेखि यहाँसम्मको लिने र त्यही डायमिटर सर बनाउने, यसरी चाहिँ बनाउनु पर्यो है त, बनाउनु पर्यो। र सँगसँगै तर यो माथिबाट हेर्दाखेरि यो त देखिन्न, भित्रको यो भाग त हामी देखिन्न भने चाहिँ यसलाई चाहिँ कस्तो भने तपाईँको हाइड गर्न मिल्यो। त्यस्तै यस्तै तिनवटा गराउँदा राम्रो। यो भयो होइन, सेन्टर, यो सेन्टर यो भयो, तपाईँको एकछिन तपाईँको सेन्टर कुन हुने भन्दाखेरि एकछिन यसलाई सेन्टर मानेर बनायो। त्यस्तै फेरि अर्को तलतिर जुन सेन्टर एक्सटेन्ड भइरहेको हुन्छ त्यससित चाहिँ फेरि के गरिदियो, यता लियो, फेरि एउटा सर्कल बनाइदियो, अनि त्यसको हिडन लाइन बनाइदियो। सर्कल चाहिँ एउटै डायमिटरको हुन्छ है फेरि, ठिक छ, एउटै डायमिटरको हुन्छ सबै। अनि हिडन लाइन बनाइदियो होइन। हिडन लाइन के को बुझ्नुभयो नि, यो चाहिँ यो जुन छ यसको चाहिँ हो हिडन लाइन चाहिँ है। त्यस्तै अब जुन यो छ, अब यो चाहिँ हामीले अब यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसलाई इन्फाइनाइटसम्म गएको छ मानिदिएको छ, अनि यो चाहिँ यतातिर इन्फाइनाइट गएको छ भनेपछि अब के हुने भयो त कुरा भने जस्तै अब तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै अब यसमा चाहिँ यस्तो गर्यो, यसमा चाहिँ तपाईँले यस्तो गर्यो, यस्तो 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 गरिदियो, यस्तो यस्तो यस्तो, यो चाहिँ इन्फाइनाइट छ भन्नु खोजेको। त्यस्तै अब यसमा पनि तपाईँले के गर्न सकिन्छ अब भने, सरी यो तल भयो, अनि यहाँदेखि यसरी चाहिँ स्ट्रेट लाइन हुन्छ, त्यसपछि यहाँदेखि यहाँ बनायो, अनि यहाँदेखि यहाँ जोइन गर्नुभयो होइन। यति भइसकेपछि यो सिङ्गल रो अनि ल्याप जोइन पनि भयो, सिङ्गल रो पनि भयो होइन। त्यसपछि अब यहाँ चेन हो कि जिगज्याग हो भन्ने कुरा हुन्छ। हेर्नु त, यो चेन हो कि जिगज्याग भन्दा यहाँ चेन रिभेटिङ भनेको छ भनिदियो भने चेन रिभेटिङ भनेको ठिक छ। अब यहाँदेखि यहाँ हुन्छ, यहाँदेखि जिगज्याग छैन भन्ने कुरा, यहाँदेखि यहाँ छ, यहाँ अब फेरि यहाँ चाहिँ जिगज्याग भएको भए के हुन्थ्यो भने के हुन्थ्यो भने तपाईँको यो जिगज्याग भनेको भए के हुन्थ्यो भने भन्दैछु है। जिगज्याग भनेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको सर्कल यस्तो हुन्थ्यो कि यस्तो एउटा यहाँ अनि अर्को यहाँ, यसरी चाहिँ बनाइन्थ्यो, बुझ्नुभयो? या तपाईँको के गरिन्थ्यो भने कि त यहाँ अनि सरी कि त यहाँ कि त यहाँ, यसरी चाहिँ जिगज्याग गरिन्थ्यो, यता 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 गरिन्थ्यो। चेन भएको भए चाहिँ सिम्पल यसरी चाहिँ हामी लगियो भन्ने कुरा बुझ्नुभयो है। ल ठिक छ। अब त्यस्तै अब तपाईँलाई भनिदियो के भन्दाखेरि होइन, सिम्पल डिजाइन, अब यहाँ त्यही कुरा सिम्पल मिलाएर गरौँ। Double row lap joint होइन, अनि तपाईँको चेन भनिदियो, ल्याप जोइन्ट चेन रिभेटिङ भनेर भनिदियो। भनेपछि ल्याप जोइन्ट भन्ने बित्तिकै पहिला के गराउनु, ड्रइङ बनाइहाल्यो होइन। ल्याप भन्ने कुरा थाहा छ तपाईँलाई होइन, ल्याप भन्ने बित्तिकै यो कुरा तपाईँलाई थाहा छ। अब तपाईँलाई थाहा छ कि अब तपाईँको यो थोरै यतातिर 15 डिग्री एङ्गल बनाएको हुन्छ, यसले पनि थोरै 15 डिग्री एङ्गल यतातिर बनाएको हुन्छ यो र यो भागतिर होइन। त्यसपछि डबल रो भनेपछि डबल रिभेटिङ भन्न खोजेको, दुईवटा बनाइदियो, एउटा दुईवटा हो, ठिक छ, यो भयो। अब त्यसपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यसलाई एक्सटेन्ड गरिदियो, टप भ्यू बनाउनुको निम्ति एक्सटेन्ड गरिदियो होइन। एन्ड then अब तपाईँले बुझ्नुपर्ने एउटा माथि छुटेको कुरा एउटा भन्दैछु मैले है। जस्तै यो के हुन्छ तपाईँको टप भ्यूबाट हेर्दाखेरि यो कस्तो हुन्छ, यस्तो लाइन भन्छ नि, यहाँदेखि यहाँसम्म यसरी एक्सटेन्ड भएको, अर्को यहाँदेखि यहाँसम्म एक्सटेन्ड भएको चाहिँ जस्तै तपाईँको कस्तो भन्छ भने तपाईँको ठ्याक्कै भन्दाखेरि तपाईँको यहाँदेखि एउटा लाइन गयो होइन, त्यसपछि अर्को यो लाइन हुन्छ, अलिक ब्याङ्गै भयो तर यहीँ लाइन चाहिँ तर एक्सटेन्ड भएको हुन्छ, त्यसरी चाहिँ जान्छ। तर यो लाइन त हिडन छ, तलतिर छ, माथि देखेको छैन नि त, यसलाई पनि एक्सटेन्ड गर्ने तलतिर होइन, तर अनि त्यसपछि यसलाई पनि एक्सटेन्ड गर्यो हो, ठिक छ। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो चाहिँ के हुनु पऱ्यो, डटेड लाइन हुनु पऱ्यो कि कस्तो हुनु पऱ्यो भन्दाखेरि खासमा चाहिँ यो त हिडन लाइन छ, हिडन लाइन हामीले जहिले पनि केले युज गर्छौँ, डटेड लाइन डिनोट गर्छौँ होइन। तपाईँको स्ट्रेट लाइन बनायो, डटेड बनाइदिने कि यो चाहिँ यस्तो खालको चाहिँ हाम्रो ड्रइङ बनेको अवस्था हुन्छ, बुझ्नुभयो। त्यस्तै अब हामी पहिला अब यस्तै गरेर सिमिलर यो पनि त्यस्तै छ। अब यो केसको लागि हामी के गरौँ भन्दाखेरि तपाईँको ल ठिक छ होइन, हामी बनाउँदैछौँ। अब ल बनाउँ, यो सानो गरौँ त एउटा ड्रइङ चाहिँ यो त थाहा छ तपाईँलाई है। अब तपाईँलाई पहिलो कुरा बुझ्नु पऱ्यो के भन्दा यो यसलाई एक्सटेन्ड गरौँ, त्यसपछि यसलाई पनि एक्सटेन्ड गरौँ होइन। एक्सटेन्ड गर्दा यस्तो भयो। अब कुरा के आउँछ, यो त हिडन हुन्छ भनेपछि यसलाई के गर्नु पऱ्यो त भन्दाखेरि हिडन लाइनलाई यहाँबाट एक्सटेन्ड गरिदियो स्ट्रेट होइन, त्यसपछि फेरि यहाँबाट हिडन गरिदियो स्ट्रेट है, ठिक छ, हिडन भयो। अब कुरा के हुन्छ भन्दाखेरि चाहिँ अब जुन हाम्रो यो तपाईँको चाहिँ अलि यतातिर हुन्छ खासमा चाहिँ। अब यसलाई चाहिँ यसो गरौँ न बरु, यसलाई अलि फिगर क्लियर हुँदैन नत्र भए एकछिन है, के गरौँ भन्दा यसो गरौँ, यसलाई बुझ्नुको लागि सजिलो होस् भनेर चाहिँ मैले के गर्न खोजेको भने जस्तै अब यो गरेँ, यो भएन। त्यसपछि त्यो भइसकेपछि अब मैले के गरिदिएँ भन्दाखेरि यसलाई चाहिँ बिचबाट चाहिँ जुन यो सेन्टर छ होइन, अनि तपाईँको चाहिँ सेन्टरलाई चाहिँ मैले के गरिदिएँ थोरै फेन्ट लाइनले तपाईँलाई मैले एक्सटेन्ड गरिदिएँ तलतिर होइन। अब यो चाहिँ तपाईँको फेरि मैले के गरिदिएँ भन्दा यहाँदेखि यहाँसम्मको डायमिटर लिएर सर्कल बनाइदिएँ, सर्कल बनाइदिएँ होइन। अब यो भयो सेन्टर। अब त्यस्तै गर्दै फेरि अब हामीलाई के भन्छ चेन रिपिटिङ भनेछ भने चाहिँ अर्को पनि यसरी नै हुन्छ, जिगज्याग हुँदैन, यो सेन्टर भयो, अरू अगाडिको सेम सेम कुरा है। त्यसपछि यसलाई पनि बनाइदियो होइन, एउटै हुन्छ है, यो चाहिँ अहिले गराउँदाखेरि उस भएको हो। त्यस्तै अब तिनवटासम्म गराइदिने, तिनवटासम्म गराइदिने अब होइन। अब यसमा चाहिँ तिनवटासम्म बनाइदिने। अब यो कति कति हुन्छ भन्ने कुरा चाहिँ अब एउटा हिडन लाइनको बारेमा तपाईँलाई थाहा छ, हिडन लाइन बनाइदियो, जति यसको यहाँदेखि यहाँसम्म डायमिटर छ त्यो चाहिँ हिडन हुन्छ होइन, ठिक छ, यो भयो। अब यो चाहिँ हिडन लाइन हो भनेर बुझ्नु। अब त्यसपछि अब कुरा के हुन्छ, समस्या भन्दा रमाइलो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यदि त तपाईँले गर्नुभयो तर कति कति भन्दाखेरि चाहिँ हामीले नाप्नु चाहिँ पर्दैन, तर डिस्टेन्स चाहिँ दिनुपर्छ। डिस्टेन्स कस्तो हुन्छ भन्दा तपाईँको यहाँदेखि यहाँसम्मको डिस्टेन्स जहिले पनि 1.5 डी हुन्छ सेन्टरदेखि तपाईँको जुन मार्जिनल डिस्टेन्स भन्छ यसलाई। त्यस्तै गरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुन्छ भन्दा 0.8 पी हुन्छ यहाँ होइन। त्यस्तै अब यहाँदेखि जुन यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ यो चाहिँ पी हुन्छ, that is P equals to 3D होइन।
अनि त्यसपछि तपाईँको अर्को कुरा जान्नुपर्ने कुरा भनेको त अब यति नै हो, होइन? अनि त्यो भनेको त्यो हो। यहाँदेखि यहाँसम्म डिस्टेन्स पनि मार्जिनल डेप्थ हो, that is 1.5 D। Almost यति नै हो कुरा चाहिँ। अब एउटा अर्को क्वेसन हेरौँ। अनि अब यो कुरा तपाईँले छुटाउनु भएन, मैले भनेको कुरा चाहिँ, यो कुरा चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। यो चाहिँ अब तपाईँको जुन भागमा चाहिँ यो यस्तो यस्तो बनाइएको छ नि एङ्गल, त्यो भागमा चाहिँ हामीले के गरिदिउँ भन्दा इन्फाइनाइट छ भनेर मानिदिउँ। अनि यहाँ पनि इन्फाइनाइट जस्तो सिम्बल दिउँ, होइन? यहाँ पनि इन्फाइनाइट सिम्बल दिउँ। यसरी चाहिँ बनाऊँ, त्यसरी गर्न सकिन्छ है। अब त्यस्तै अब हामीले के गर्न सकिन्छ, अब अर्को न्युमेरिकल एउटा हेरौँ, होइन? अब यहाँ एउटा कुरा छुटेको हुनसक्छ। जस्तो तपाईँको यहाँदेखि यहाँसम्मको जुन डायमिटर छ, होइन, यहाँदेखि यहाँसम्मको जुन डायमिटर छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो चाहिँ प्रायः कति हुन्छ भन्दाखेरि 1.6 D चाहिँ भएको हुन्छ। र यहाँदेखि यहाँसम्मको हाइट चाहिँ 0.7 D भनेर लेखिदिने क्या। ठ्याक्कै नापेर त्यही हुनुपर्छ भन्ने छैन, तर लेख्ने। तर ड्रइङ बनाउँदाखेरि चाहिँ भित्र बनाउने होइन, यसरी एक्सटेन्ड गर्ने, यसरी एक्सटेन्ड गर्ने र यहाँदेखि यहाँसम्मको 0.7 D भनेर सिस्टमेटिक तरिकाले गर्नु पऱ्यो। अनि अब त्यस्तै अब हामी अरू के गर्न सक्छौँ त यसमा भन्दाखेरि, अब जस्तै अब अर्को क्वेसन गरौँ। अब design single row butt joint, होइन? अब यहाँ बट जोइन्ट, अब यहाँ चाहिँ चेन रिभेटिङ गरिदिउँ है त। चेन रिभेटिङ गर्दाखेरि तपाईँलाई थाहा छ, अब बट जोइन्ट भन्ने कुरा छ। बट जोइन्ट भने चाहिँ कस्तो हुने भयो? अभियसली यो हुने भयो, होइन? एकपछि अर्को, ठिक छ, हो, अल राइट। अब त्यसपछि कुरा के हुन्छ भन्दाखेरि बट जोइन्ट भन्ने बित्तिकै हामीलाई के शब्द दिन्छ भने सिङ्गल स्ट्र्याप हो कि डबल स्ट्र्याप भन्ने कुरा दिन्छ। Single strap or double strap, अर्को चाहिँ डबल स्ट्र्याप भन्ने पनि हुन्छ, अहिले सिङ्गल स्ट्र्याप दियो। अब यो सिङ्गल स्ट्र्याप भनेको यो बट जोइन्टमा मात्र प्रयोग हुने शब्द। यो सिङ्गल स्ट्र्याप भनेको के भन्दाखेरि जस्तै तपाईँको यो र यो भयो, होइन, तपाईँको यो र यो भयो, तपाईँले यस्तो गरेर एउटा मात्र तपाईँको स्ट्र्याप दिएको छ भने सिङ्गल स्ट्र्याप भयो। त्यस्तै अब फेरि यदि यहाँ चाहिँ तपाईँको माथि अर्को पनि प्लेट राखिदियो र तलतिर अर्को पनि प्लेट राखिदियो भनेपछि यो अर्को पनि प्लेट छ नि, यो दुईवटा प्लेट भयो भने चाहिँ यो र यो प्लेट भयो भने चाहिँ डबल स्ट्र्यापको कुरा हामीले गऱ्यौँ है, डबल स्ट्र्यापको कुरा गऱ्यौँ। तर अहिले हामीलाई के कुरा गरेको छ? सिङ्गल स्ट्र्यापको कुरा गरेको छ भने यति गरौँ। र सिङ्गल रो भनेको छ भने सिङ्गल रिभेटेड, एउटा प्लेटमा एउटा, राइट, यो गऱ्यो, ठिक छ। त्यस्तै यहाँ ल्याइदियो, त्यो भयो। अनि त्यस्तै अब तपाईँको अर्को कुरा के भन्दाखेरि सिङ्गल रो तपाईँले यत्तिकै छोडिदिन्छ सिङ्गल रो भन्ने मिस्टेक चाहिँ धेरै त्यही गर्छ। तर सिङ्गल रो भन्ने बित्तिकै एउटा प्लेटमा एउटा भनेको अर्को प्लेटमा अर्को हुन्छ, होइन? यस्तो गरिदियो, यो भयो हो। अब यसलाई तपाईँको सिधै अब यो जुन छ यसको चाहिँ तपाईँ के गर्न सकिन्छ भने दुइटै चाहिँ इन्फाइनाइट भनेर मानिएको हुन्छ। अब यसलाई चाहिँ हामीले एक्सटेन्ड गर्ने, होइन, एक्सटेन्ड गर्ने। अब सानो त्यो अगाडिको कुरा हो, मैले धेरै फास्ट गरिदिन्छु यो चाहिँ, होइन। अब यसलाई बिचबाट तान्नु, स्ट्रेट लाइन, यो पनि स्ट्रेट लाइन तानिदिने, फेन्ट हुन्छ अरू सबै लाइन है। अब कालो भएको जुन कालो मैले गराएँ यो चाहिँ डार्क हुन्छ, होइन, सरी, जुन यो छ यो चाहिँ अलि डार्क हुन्छ, ठिक छ। अनि अब हामीले चेन भनेको छ भने चाहिँ चेन भनेको सिम्पली जिगज्याग हुँदैन, सिम्पल यसपछि एकपछि अर्को एकपछि अर्को हुन्छ। हामीले प्रायः जसो तिनवटा बनाएको हुन्छौँ, होइन, ठिक छ। ल अब यो चाहिँ रफ स्केच हो, तपाईँले बनाउनु चाहिँ राम्ररी बनाउनु पऱ्यो है त। अलि हेर्दाखेरि ठिक फ्री ह्यान्ड नै फरक त पर्दैन, तर अलि हेर्दाखेरि चाहिँ सिस्टमेटिक देखिनु पऱ्यो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स उस्तै देखिनु पर्छ। जस्तै अहिले यहाँ गर्दाखेरि मैले यहाँदेखि यहाँसम्म डिस्टेन्स उस्तै छैन, तर उस्तै उस्तै देखिनु पऱ्यो र सर्कल पनि उत्रा उत्रै हुनु पऱ्यो है, फरक फरक हुनु भएन। र यो कुरा के भन्दाखेरि तपाईँको जुन यो डायमिटर छ, डायमिटर अर्थात् यहाँदेखि यहाँसम्मको जुन यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ यसलाई हामीले के भन्छ 1.6 D हुन्छ। यहाँदेखि यसको सेन्टरदेखि यसको सेन्टरसम्मको जुन डिस्टेन्स छ, यो डिस्टेन्स होइन, यो डिस्टेन्स यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो 3D भनेको छ, अर्थात् पी भनेको छौँ। त्यस्तै गरी अब यहाँदेखि यहाँसम्मको जुन मार्जिनल डेप्थ, मार्जिनल डिस्टेन्स छ यसलाई 1.5 D भन्छौँ, होइन। त्यस्तै गरी अब कुरा के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको जुन तपाईँको चाहिँ जोइनिङ पोइन्ट छ, यो जुन पोर्सन छ होइन, जुन एडजोइनिङ पोइन्ट छ, यहाँदेखि यहाँसम्म डिस्टेन्स पनि 1.5 D हुन्छ र यहाँदेखि यहाँसम्मको यसको सेन्टरसम्मको डिस्टेन्स पनि 1.5 D नै हुन्छ, अर्थात् यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3D हुन्छ भनेर बुझ्दा पनि खासै फरक चाहिँ पर्दैन है। यति कुरा चाहिँ हो। र अर्को कुरा भनेको मैले उता पनि अगाडि छुट्याएको कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको के छ जस्तो लाग्छ भने छुट्याएको डिस्टेन्स कुरा उता छुट्याएर रहन्छ भनेपछि यता चाहिँ के हुन्छ भन्दाखेरि यताखेरि पनि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको सिङ्गल स्ट्र्याप छ र तपाईँको सिङ्गल स्ट्र्याप होइन, तपाईँको यदि चाहिँ तपाईँको चेन रिभेटिङ भनेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको चाहिँ तपाईँको कस्तो हुन्छ, एउटा एउटा रिबेटदेखि तपाईँलाई म यसैमा जोड्छु, जस्तै यहाँ चेन रिबेटिङ नभएर भनेर जिगज्याग भनेको भए के हुन्थ्यो भन्दाखेरि जुन यो 0.8 पी भनेको छ, जुन यो चेन रिबेटिङको लागि जिगज्यागको लागि 0.6 पी हुन्थ्यो है। तर यहाँ त अब सिम्पली केही पनि छैन, दुईवटा भएको भए चाहिँ हुन्थ्यो। तर अब त्यो बारे पनि हामी डिस्कस गर्छौँ है। त कस्तो हुन्छ भन्दा जस्तै फर इक्जाम्पल हेर्नु है, अब डबल स्ट्र्यापको बारेमा कुरा गरौँ। ल अब यहाँ पनि एउटा सानो कुरा छुटेछ। अब जस्तै अब यहाँको थिकनेस कति हुन्छ भन्ने कुरा लेखिदिनुपर्छ। थिकनेस चाहिँ 1.125 टी हुन्छ भन्ने कुरा लेखिदिने है मिलाएर। त्यस्तै गरी अब अर्को क्वेसन गरौँ, last question. Design double row चाहिँ तपाईँको बट जोइन्ट नै, बट जोइन्ट चाहिँ हामी बनाउँछौँ, बट जोइन्ट। अब जिगज्याग रिबेटिङ गरौँ है त, जिगज्याग रिबेटिङ कुरा गरौँ। अब ठिक छ, बट जोइन्ट भन्ने त हामीलाई के थाहा छ भन्दाखेरि यस्तो यस्तो हुन्छ भन्ने थाहा छ हो। तपाईँलाई भनिदियो यहाँ चाहिँ अलि लामो ठुलो बनाऊँ है, सरी, यति भयो। अब डबल रो भन्ने बित्तिकै कुरा के हुन्छ भन्दाखेरि दुईवटा रिबेटिङ भन्ने कुरा हुन्छ। अब यहाँ अर्को चाहिँ मैले भनेको कि बट जोइन्ट भनेको तपाईँलाई के दिनु पऱ्यो, single strap or double strap भनेर दिएको हुनु पऱ्यो। अब हामीलाई दियो डबल स्ट्र्याप योपालि चाहिँ भने के गर्छौँ हामीले यहाँदेखि, सरी अब यसलाई तल बनाउनु पऱ्यो, बुझ्नु है, केही छैन दोहोऱ्याइन्छ बारम्बार, त्यो भएपछि मजा आउँछ। तपाईँको यो भयो, मैले भने यो चाहिँ तपाईँको मेन प्लेट भयो होइन, त्यसपछि तपाईँको यस्तो स्थिति छ, त्यसपछि माथि स्ट्र्याप हालिदिनु भयो होइन, र त्यसपछि त्यसमुनि पनि तपाईँले अर्को स्ट्र्याप हालिदिनु भयो, ठिक छ, सरी अर्को स्ट्र्याप हालिदिनु भयो, डबल स्ट्र्याप भइदियो। डबल स्ट्र्याप भयो के कारणले, एउटा यो र अर्को यो, दुईवटा प्लेट दुईवटा तल राखेको भएर, र बट जोइन्ट भन्ने कुरा यो कुराले डिनोट गरिदियो, यो पोइन्टले, एडजोइनिङ फिगरले। र अर्को कुरा भनेको चाहिँ डिजाइन भयो। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो, डबल रोको कुरा बुझ्नु पऱ्यो। डबल रो भन्ने के हुन्छ भन्दाखेरि चाहिँ एउटा प्लेटको लागि दुईवटा भन्न खोजेको होइन, एउटा दुईवटा एउटा दुईवटा होइन, यस्तो यस्तो गर्दा भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो, यो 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 जो कति हुन्छ अरे यसको यहाँदेखिसम्म डायमिटर अफकोर्स 1.6 डी नै हुन्छ हो। अब कुरा के हुन्छ, पहिला हामीले थिकनेस कति गरेको छ, 1.125 एउटाको लागि थियो, तर यहाँ दुईवटा प्रयोग भएको भएर 0.625 टी हुन्छ। र यो जुन प्लेटको यो प्लेटको थिकनेस छ, that means यो प्लेटको थिकनेस कति हुन्छ त, हुन जान्छ त भन्दाखेरि तपाईँको 0.625 टी भनेर कुरा हुन्छ, ठिक छ। यति कुरा भयो। अब त्यस्तै यहाँदेखि यहाँसम्मको के हुन्छ भन्दाखेरि जस्तै यो के छ भन्दा जिगज्याग भनेको छ नि त, जिगज्यागको लागि मैले कति भने 0.6 पी भने, नत्र कति हुन्थ्यो अर 0.8 पी हुन्थ्यो, के को लागि, चेनको लागि है। र पी भनेको के हो, 3D हो, यो कुरा चाहिँ याद गर्नु पऱ्यो। त्यस्तै अब यसलाई एक्सटेन्ड गरिदियो, सामान्य कुरा छ, मैले धेरै क्ल्यारिटी तरिकाले बनाइनँ, हामीलाई समय पनि छिटो छिटो सकाउनु पर्ने छ, ड्रइङ चाहिँ तपाईँले आफैले बनाउनु पर्ने हुन्छ, त्यो कुरा पहिल्यै भन्दैछु मैले। अब एक्सटेन्ड गरिदिनु, सेन्टर पोइन्टलाई एक्सटेन्ड गरिदियो, सबैलाई सेन्टर पोइन्टलाई एक्सटेन्ड गरिदियो फ्रन्ट लाइनले होइन। त्यसपछि एउटा सर्कल बनाइदियो, यो सर्कल कति हो, 1.6 डी हुन्छ, 1.6 डी जति हुन्छ त्यति एक। अब हेर्नुहोस् है, तपाईँ झुक्किनुहुन्छ कि भन्दा एउटा दुईवटा तिनवटा चारवटा बनाइदिनु, फेरि एउटा दुईवटा तिनवटा चारवटा बनाइदिनु होला। तर हामीलाई यो के भन्दा चेन रिबेटिङ भइदियो कि यस्तो गऱ्यो भने हामीलाई के गर्नुपर्छ, जिगज्याग बनाउनु पर्छ। भनेपछि के गर्न सकिन्छ भने जिगज्यागको लागि चाहिँ हेर्नुहोस् है, जिगज्यागको लागि हामी के गर्न सकिन्छ भने, सरी हेर्नुहोस् है, अब यो हामीले गरेको मिस्टेक चाहिँ मेटाइहालौँ। अब जिगज्यागको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि तपाईँको अब हेर्नुहोस् है, जस्तै यो त हिडन लाइन आउँछ, जस्तै यो चाहिँ तपाईँको यहाँदेखि, सरी तपाईँको यहाँदेखि चाहिँ तपाईँको हिडन लाइन आउँछ यहाँ होइन। अब कुरा के बुझ्नु भन्दाखेरि तपाईँको सरी यस्तै हुन्छ हिडन लाइन है। अझ अब कुरा के हुन्छ भन्दाखेरि जस्तै अब हेर्नुहोस्, यसको यहाँबाट सुरु गरौँ हामीले, यसबाट गरौँ, सरी यसबाट गरौँ। यसबाट गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा सर्कल बन्यो, जिगज्याग भनेपछि के हुन्छ, एउटा यहाँ बन्छ, फेरि एउटा यहाँ बन्छ होइन, फेरि एउटा यहाँ बन्छ, यहाँ बन्छ, यहाँ बन्छ, यसरी यसरी, होइन सरी अहिलेको लागि हामी यसो गरौँ, यति गर्दा सजिलो हुन्छ। साइडमा दुईवटा, अगाडि चाहिँ तिनवटा गरौँ, एउटा दुईवटा तिनवटा यहाँ पनि, त्यसपछि यस्तो, सरी एउटा यसरी दुईवटा बन्छ कि, यस्तो खालको चाहिँ बन्छ खास फिगर चाहिँ जिगज्याग, यता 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 होइन, जिगज्याग भइदियो। र कुरा यति नै हो। अब तपाईँले हिडन लाइन बनाउनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ होइन, कन्सेप्ट बेसिक यति नै हो। अब कुरा के हुन्छ भन्दाखेरि जस्तै यो डायगोनल पिचको फर्मुला के हो भनेर त्यो यताउति तपाईँले कन्फ्युज हुनु पर्दैन। डायगोनल पिच भनेको सिम्पल छ, यहाँदेखि यहाँसम्म चाहिँ 3D हुन्छ भने यहाँदेखि यहाँसम्म चाहिँ हाफ हो, ठ्याक्कै हाफ हो क्या ठ्याक्कै, भनेपछि 1.5 D हुन्छ होइन। अर्थात् यो भनेको 1.5 D भनेको 0.5 P भयो। अनि त्यसपछि तपाईँलाई यो थाहा छ, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स तपाईँलाई थाहा छ कति हो त्यो भन्दाखेरि जिगज्यागको लागि हामी कुरा गर्छौँ भने कति हुन्छ, एउटादेखि अर्कोको तपाईँको रोको जुन डिस्टेन्स हुन्छ एउटादेखि अर्कोको चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि 0.6 P हुन्छ। कति यहाँदेखि यहाँसम्मको डिस्टेन्स होइन। त्यस्तै अब अरू त तपाईँलाई थाहा छँदैछ, मैले सबै भनिदिइसकेँ। र यसरी ड्रइङ बनाउनुहोस् र यो हिडन लाइन गर्न नबिर्सिनुहोस्। अब यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा यस्तो आउँछ, यहाँदेखि आएको लाइन है तपाईँको, सरी यहाँदेखि आएको लाइन र अर्को यहाँदेखि आएको लाइन होइन, यसरी चाहिँ हुन्छ। अब यहाँ पनि सेम हुन्छ तपाईँको, अब होइन तपाईँको यहाँदेखि आएको लाइन पनि त्यस्तै नै हुन्छ, यहाँदेखि आएको लाइन पनि त्यस्तै हुन्छ। तर मैले तपाईँलाई भनेको छु यो गर्दाखेरि अलिक बढी एङ्गल दिन्छ, तर खासमा यो एङ्गल चाहिँ जुन छ यो चाहिँ 15 डिग्री हुनुपर्छ है, धेरै हुनु भएन है यो कुरा चाहिँ है। र यति भइसकेपछि अब तपाईँले सबै कुरा बुझिसक्नु भएको छ होइन। म लगभग सबै कुरा भनेको छु। ल्याप जोइन भनेको के हो, बट जोइन भनेको के हो, सिङ्गल रो भनेको के हो, डबल रो भनेको के हो होइन, चेन रिबेटिङ भनेको के हो, जिगज्याग रिबेटिङ भनेको के हो, फर्मुला कति कति हो होइन, अनि बट जोइनमा कसरी डिजाइन गर्ने, अनि त्यसपछि चाहिँ तपाईँको ल्याप जोइनमा कसरी डिजाइन गर्ने, त्यो सबै कुरा हामीले सकाइसकेका छौँ। र आजको लागि चाहिँ यति नै गरौँ होइन। अब मेन कुरा यो चाहिँ कन्सेप्चुअल बेसिसको कुरा थियो, यहाँ चाहिँ अरूभन्दा नि मेन कुरा चाहिँ कन्सेप्ट क्लियर हौँ भन्ने कुराको हिसाब थियो। अब त्यसपछि ड्रइङको लागि हामीले अर्को स्पेसल भिडियो बनाउँछौँ बिस्तारै। यो चाहिँ बेसिक कन्सेप्ट भयो। अब यो सँगसँगै अर्को ठ्याक्कै फिगर देखिने यही नै हुन्छ फिगर भन्ने तरिकाले बनाउने कोसिस गर्छौँ। अहिलेको लागि चाहिँ बिदा माग्छौँ। हजुरको दिन शुभ बितोस्। हस्, धन्यवाद। प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है ड्रइङ, यति भिडियो हेरेर मजा आयो जस्तो लाग्छ तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अहिले राखेँ, हस्, धन्यवाद।